सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ जुडशीतल र छठ पर्व मनाइएको सम्बन्धी प्रसङ्गबाट। तराई मधेस तथा मिथिलाञ्चल क्षेत्रमा आइतबार जुडशीतल पर्व मनाइएको छ। पर यो पर्वमा मान्यजनले आफूभन्दा सानालाई शिरमा जल सिंचित गर्दै आरोग्य र दीर्घ जीवनको आशीर्वाद दिन्छन्। विशेष गरी खेतबारीमा पनि पानी हाल्ने गरिन्छ। सूर्यको ताप पानी खोजिरहेको मानव लगायतका बिरुवालाई शीतलता प्रदान गर्नुको साथै पर्वको मूल उद्देश्य भएको संस्कृतिविदहरू बताउँछन्। जुडशीतल मिथिलाको घर घरमा कुलदेवताको पूजा आराधना गरिने पर्व मध्ये एउटा पर्व हो। यो पर्वमा पकाइने सबै खाद्य परिकार इष्टदेवलाई चढाउने परम्परा छ।
याद होतै युवा सबके तऽ।
बढ्दो गर्मी बीच मनाइने यो पर्वमा दहीको प्रयोगमा जोड दिन्छ। त्यसैगरी गुणकारी सोहिजनको तरकारी, चनाको पिठोको बेसनबाट बढी पकाएर कढी बढी, काँचो केरा, लौका परिवल सहितको तरुवा प्रमुख परिकार हुन्। सहकालको प्रतीक मानिने यस पर्वमा वर्षभरि अनुकूल वर्षाको कामना गर्दै मैथिल मध्याह्न साथी सङ्गी बीच धुलो, माटो र हिलो छ्यापछ्याप खेल्ने गरेका छन् भने जुडशीतल पर्वमा आफ्नो खेतीबारीमा रुख बिरुवामा पानी सिंचित गरी कहिले कहिले चिस्यानको कमी नहोस् भन्ने कामना गरिन्छ। यस पर्वले पर्यावरण संरक्षणको सन्देश प्रवाह गरिरहेको पर्यावरण अभियानी एवं मध्य प्रदेशका प्रदेशसभा सदस्य रामशिष यादवले बताउनुभयो।
ते कतौ न कतौ जे जल अहाँके रहतै आ जल पूजन अपन से करऽ के तऽ जल के।
संस्कृत शिक्षा लेने रहथि, हमरा से बेसी फार साइट लेने। ई पर्व जे छै एखन के जुड़ शीतल पर्व, ई प्राकृतिक पर्व छै। आ ई मिथिला मधेश के जतेक पर्व छै ओ प्रकृति से जोड़ल छै। प्रत्येक पर्व आ एकर सांस्कृतिक रूप में जोड़ि दै छै। हम धार्मिक आदमी नहि छी, लेकिन हम आध्यात्मिक छी। हम अध्यात्म के मानै छी, हम धर्म के नहि। हम छै पर्यावरण जे ग्लोबल वार्मिंग काल्हि खाइ छै, कहै छै जे पूर्वज कतेक पैघ वैज्ञानिक रहथि जे तहिए आइसँ 1000 वर्ष पहिने प्रमाणित केलखिन। एखन के वैज्ञानिक बोटेनिस्ट सब कहै छै जे कोनो लोकतंत्र के देखा मे छै तिनको अनुशासन छै।
परापूर्व कालसँ एहिठाम जे है से मिथिला क्षेत्र लगायत भारतके बहुतो राज्य सबमे जुड़ शीतलके दिन, मतलब बैशाख 2 गतेके दिन खास कऽ कऽ जे सब गोटाके वीर वृद्धासँ अपन बेटाके, बेटीके, धियापुताके, अपनासँ छोटके सबके जे है से पानिसँ जुड़ाओल जाइत अछि। तहिना एहिठाम जे है से हमसब जे है से आओर एनाहिते जे है से अहाँके गाछ वृक्षके जे है से सेहो पानि दऽ कऽ जे है से एहिके दिनमे खास कऽ कऽ जे है से जुड़ाओल जाइत अछि, ताकि जे है से वातावरण पर जे है से बढ़िआँ रहै। आ
जुडशीतल पर्वमा आफ्ना खेतीबारीमा रुख बिरुवामा पानी सिंचित गरेर कहिले पानी आवश्यक चिस्यानको कमी नहोस् भन्ने कामना गरिन्छ। धुलो र हिलो माटो छेपछाप गर्नुको साथै कृषिक्रमका साथै लागिरहने पाइयोस् भन्ने कामना रहेको मिथिला संस्कृति तथा परम्पराका जानकार डाक्टर भोगेन्द्र झाले बताउनुभयो। प्रचलित रहेको अधिकांश पर्वहरू कुनै न कुनै सन्देश दिने गरिएको बताउँदै जुडशीतलले प्रकृतिलाई मानवले संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिने गरेको बताउनुभयो। मिथिलाञ्चल सहित तराई मधेसका क्षेत्रमा आइतबार चैती छैठ पर्व अन्तर्गत अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरिएको छ। कार्तिक महिनामा मनाइने छठ जतिकै महत्त्वपूर्ण मानिने चैती छैठ अन्तर्गत साझा अस्ताउँदो सूर्यलाई अर्घ दिइएको भने सोमबार उदाउँदो सूर्यलाई अर्घ दिइनेछ। जनकपुरको गंगासागर, अर्घजासर, धनुषसागर लगायतका सरोवरहरूमा उल्लेख्य रूपमा श्रद्धालुहरूको भीड देखिएको थियो। छठ पर्वलाई लिएर ती सरोवरहरूलाई भव्य रूपमा सजाइएको छ। साझा श्रद्धालुहरू अर्घका लागि नजिकको सरोवरमा पूजन सामग्री लिएर पुगेका थिए। कार्तिक र चैत महिनामा दुई पटक मनाइने छठको समान महत्त्व रहेको छ। छठ पर्वको पहिलो दिन नहाय खाय हुने गर्दछन्, जसमा व्रतालु चोखो बन्दै प्याज, लहसुन लगायतका वस्तुहरूको परित्याग गरी बन्ने गर्छन्। पर्वको दोस्रो दिन खर्ना मनाइन्छन्। खर्ना दिन व्रतीहरू दिनभरि उपवास बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्छन् र राति अरबा अरबाइन कुरा खाने चलन छ। त्यस्तै षष्ठीका दिन मुख्य पूजा गरिने भएको छ। आइतबार साँझ असदाउदो सूर्यलाई पायक पर्ने जलाशयमा गई अर्घ्य दिइनेछ। घर घरमा गहुँ र चामलको पिठोबाट बनाइएको ठकुवा, भुसबा, खजुरिया, पेरुकिया जस्ता पकवान र विभिन्न फलफूल तथा मुला, गाजर, भोगटे, ज्यामिर, नारियल, सुन्तला, केरा, नाङ्लो कनिया, सरवा, ढकना, माटोका हाथी ठुला ढकनीमा राखी अर्घ्य दिने चलन रहेको छ। मुख्य पूजामा परिवारका सदस्य भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय एवं नदीमा नजिक बनाइएको छठघाटसम्म पुग्ने गर्छन्। त्यस्तै पर्व अन्तर्गत सोमबार बिहान पुनः छठघाट पुगेर अघिल्लो दिनको क्रम दोहोर्याई सूर्यलाई अर्घ्य दिएर छठ पर्व समापन गर्ने रीति छ। व्रतालुहरू रातभरि व्रत स्थल घाटमा जागरणमा बसी भोलिपल्ट चैत शुक्ल अष्टमीका दिन एका बिहानै उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो पर्वको समापन हुनेछ। मिथिलामा यो पर्व द्वापर युगमा जम्बातिका गर्भबाट उत्पन्न कृष्णका पुत्रको शाम्बकले कुष्ठरोग निवारणका लागि गरेको र त्यसै बेलादेखि यो प्रारम्भ भएको मानिन्छ। त्यस्तै महाभारत कालमा मै पाण्डवले गुप्तवास सफलताको कामना गरेर सूर्यको आराधना गरेको जनश्रुति पनि छ। यो व्रत प्रभावले छालाजन्य रोग कहिल्यै नलाग्ने जनविश्वास छ। धनुषामा माइत गएकी एक महिलाको हत्या भएको छ। धनुषाको हँसपुर नगरपालिका 7 की 55 वर्षीय शुभदेवी मण्डलको हत्या भएको अवस्थामा बिहान गहुँ खेतमा शव फेला परेको हो। माइत धनुषाकै शहीदनगर नगरपालिका 4 नन्नुपट्टिमा गएकी उनी हिजो साँझ 7 बजेदेखि सम्पर्कविहीन थिइन्। खोज तलासको क्रममा उनको हत्या भएको अवस्थामा बिहान 9:15 बजे शव फेला परेको हो। मण्डल माइतमा एकजनाको देहान्तको मृत्युको क्रियाकाण्डमा गएकी थिइन्। शरीरको विभिन्न भागमा घाउचोट देखिएकोले उनको हत्या भएको घटनास्थलको प्रकृतिले देखिन्छ। हत्या गरेर फालेको हुन सक्ने धनुषाको प्रहरीको आशंका छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले घटनास्थलको तालिम प्राप्त कुकुरबाट अनुसन्धानका लागि बोलाइएको छ। डग टोलीबाट अनुसन्धानपछि शव उठाएर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएको डीएसपी आवाले बताउनुभयो। नयाँ वर्ष मनाउन नाउमा रौतहटको वनबाट व्यापक रूपमा काठ चोरी तस्करी भएको छ। जंगलमा पिकनिक मनाउने नाउमा गएका समूहहरूले व्यापक काठ चोरी तस्करी गरेर ल्याएको हो। रौतहटको वृन्दावन सब डिभिजन वन कार्यालय अन्तर्गतका वनबाट नयाँ वर्ष मनाउन जंगलमा ट्र्याक्टर लिएर गएका समूहहरूले ठूलो मात्रामा काठ ल्याएको समाचार स्रोतले जनाएको छ। वृन्दावन सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत अनिल कुमार महतोको सेटिङमा सो वनबाट करिब 3 लाख मूल्य बराबरको सखुवाको गोलिया ल्याइएको जनाइएको छ। स्रोतका अनुसार सो काठ आउने खबर पहिला बाहिरिएर डिभिजन वन कार्यालयका प्रमुख शैलेन्द्र मिश्र, सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत अनिल कुमार महतोलाई पटक पटक जानकारी गराउँदा समेत उनीहरूले कुनै वास्ता नगरेको बताइएको छ। स्रोतका अनुसार जानकारी अनुसार गत चैत 30 गते दिउँसो जंगलमा गएका रुख काटी काठ तयार पारेको र वैशाख 1 गते पिकनिक मनाउने नाउमा ट्र्याक्टरमा काठ भित्र्याउने खबर बाहिरिएको थियो। सो खबर फलो गर्दै डिभिजन वन कार्यालयका प्रमुख मिश्र र सहायक वन अधिकृत महतोलाई पटक पटक सूचना दिएको थियो, तर प्रमुख मिश्र र महतोले कुनै वास्ता नगरेको गुनासो छ। मिश्र र महतो वास्ता नगर्नुमा माथिदेखि तलसम्मकै सेटिङ रहेको सिधै बुझ्न सकिन्छ। स्रोतका अनुसार सब डिभिजन वन कार्यालय वृन्दावनमा कार्यरत केही वन कर्मचारी सोही पिकनिक मनाउने ठाउँमा गएर भरपूर खाएर लाइन मिलाइदिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय जाने उमेरका बालबालिकालाई पायक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गर्नुभएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ नयाँ वर्ष 2081 को सुरुवातसँगै शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना अभियान शुभारम्भ भएको सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले विद्यालय जाने उमेरका आफ्ना सन्तानलाई पाठशाला पठाउन अभिभावकहरूलाई आह्वान गर्नुभएको हो। उहाँले शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएकोले यसलाई कार्यान्वयन गर्न नेपालको संविधान र निशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनुपर्ने कार्यभार सरकार सामु रहेको पनि उल्लेख गर्नुभएको छ। सरकारले सार्वजनिक विद्यालयका विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक, दिवा खाजा, छात्रवृत्तिका साथै उपयुक्त शैक्षिक पूर्वाधार र विद्यालयमा दक्ष जनशक्तिको व्यवस्थापनमा विशेष जोड दिँदै आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विद्यालय शिक्षामा संघ, प्रदेश र पालिका सरकारले पनि आफ्नो सामर्थ्यले भ्याएसम्म लगानी गर्दै आएको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा स्वर्गीय सूर्यबहादुर थापाको नवौं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले अहिलेकै अवस्थालाई सुदृढीकरण गरेर जानुपर्ने बताउँदै विगतमा बन्दुक उठाएकाहरूले पनि अहिले बहुदलीय व्यवस्था मानेर आएको उल्लेख गर्दै बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यक रहेको बताउनु भएको छ।
टिक्न सकेर हट्नु पर्यो हामीले भने। त्यसैले चाहिँ नि यस्तो यो अहिले जो चाहिँ नि यो नेपालमा चाहिँ नि यही चाहिँ जो व्यवस्था छ यसैलाई चाहिँ नि अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ र यो चाहिँ नि धेरै कुराहरू सुधार गर्ने भए तापनि यसमा चाहिँ सहमति बिना चाहिँ नि 2/3 चाहिन्छ। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त। हेर्नुहोस्, त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। एउटा राम्रो कुरा के भनेदेखिलाई चाहिँ नि अहिले हिजो बन्दुक उठाएको ग्रुप पनि अहिले आएर चाहिँ नि यो सबैले चाहिँ नि छोडेको छ। यसकारण को सरकारमा छ को सरकारमा छैन भन्दा पनि अहिले महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई यो बहुदलीय व्यवस्था जो आएको छ यसको सुदृढीकरण आवश्यकता छ। यसलाई नै बलियो बनाउने कुरा अझ सुदृढ गर्दै जानुपर्छ भन्ने लाग्दछ मलाई। त्यस कारण त्यो लडेर पनि उहाँले चाहिँ नि प्रधानमन्त्री बन्नुभयो, तैपनि चाहिँ उहाँले आफ्नो सिद्धान्त छोड्नु भएन।
कार्यक्रममा सभापति देउवाले बहुदलीय व्यवस्था ल्याउनका लागि स्वर्गीय थापाको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलको बैठकले अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताको विरुद्धमा कार्य नगर्न सरकारलाई चेतावनी दिएको छ। आइतबार संसद भवन स्थित लोहत्से हलमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक रमेश लेखकले सरकारले अर्को अधिवेशन बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोतर्फ नेपाली कांग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको बताउनुभयो। प्रमुख सचेतक लेखकले संघीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना, अवचलन, दुरुपयोग र ठगी भएका विषय उठाउँदै आए पनि सरकारले बेवास्ता गरेको बताउनुभयो। लेखकले सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्तापक्षकै सांसदहरूले आग्रह गरे पनि सरकारले बेवास्ता गरेको बताउनुभयो। उहाँले सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नु पर्ने जनताको सरोकारका विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको आरोप लगाउनुभयो। प्रमुख सचेतक लेखकले सरकार संसदप्रति उत्तरदायित्व हुनुपर्ने, जवाबदेही ढंगले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताको बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकान्तले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको बताउनुभयो। उहाँले प्रतिपक्षीको अवरोधका कारण संसद चल्न नसकेको भनी सत्ता पक्षबाट हुने गरेको तर्क हास्यास्पद र लज्जास्पद रहेको टिप्पणी गर्नुभयो।
नेपाली कांग्रेस संसदीय दलको बैठक पार्टीका केन्द्रीय सभापति एवं नेपाली कांग्रेस संसदीय दलका नेता माननीय शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो। हामीले आज चारवटा निर्णयहरू गरेका छौँ। यो निर्णय म पढेर नै यहाँहरूलाई सुनाउँछु। नेपाल सरकारले अर्को अधिवेशन बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोतर्फ नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। संघीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषय उठाउँदै आएका थिए। सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्तापक्षकै कतिपय माननीयहरूले सरकारको ध्यान आकर्षण गर्नुभएको थियो। सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा व्यवस्था गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढङ्गले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकार 2 दिन जसमा सरकार अनुत्तरित छ। यस अधिवेशनमा संघीयता 4 नम्बर संसदीय दल असफल भएको ठहर गर्दछ। साथै यो बैठक सरकारका यस्ता काम कारवाहीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन र संसदीय व्यवस्था नै कमजोर हुने विषयमा चिन्ता व्यक्त गर्दछ। 4 नम्बर।
उहाँले नेपाली काङ्ग्रेसले एक महिनादेखि सहकारी ठगमा सरकारका उपप्रधान एवं गृहमन्त्रीको संलग्नताको विषय तथ्य र प्रमाणसहित उठाउँदै आएको तर संसदको कुनै पनि काम कारबाही अवरोध नगरेको जिकिर गर्नुभयो। उहाँले सरकारको अपरिपक्वता, गैर जिम्मेवारी र तानाशाही प्रवृत्तिका कारण 2 दिन संसद अवरोध भएको र त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक जनताका प्रत्यक्ष सरोकारका विषयमा गैर जिम्मेवार हुँदै संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्ने निर्णय गरेको बताउनुभयो। प्रमुख सचेतक लेखकले नेपाली काङ्ग्रेस सहित विपक्षी दलले उठाउँदै आएको जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको भन्दै सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै गएको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको दावी गर्नुभयो। आम नागरिकमा मन्त्रीको संलग्नता थिएन भने किन छानबिन समिति गठन गर्न तर्सिनुपर्ने, किन सरकार सदनबाट भाग्नुपर्ने भन्ने विषय गम्भीरतापूर्वक उठेका छन् भन्दै प्रश्न गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सार्वजनिक यातायातलाई थप भरपर्दो, दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरु गरेको ट्राफिक सचेतना विशेष अभियान शुभारम्भ गर्दै लामिछानेले आवश्यक संशोधन गर्नुपर्ने नीति नियम र ऐन संशोधन गर्दै सार्वजनिक यातायातलाई थप भरपर्दो र दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गर्नुभयो। उहाँले केही परिवर्तनको थालनी भइसकेको भन्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा सरकारले जोड दिइरहेको बताउनुभयो। विगतमा सडक सुरक्षा कार्यदलले तयार पारेको प्रतिवेदन उपलब्ध गराउन आग्रह गर्दै लामिछानेले सडक सुरक्षा सुधारका लागि आफू पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेताको हात समातेका आधारमा नभई भ्रष्टाचार चोर समातेको आधारमा वृत्ति विकास हुने र सोही अनुसार कामको मूल्याङ्कन हुने प्रश्न पार्नुभयो।
नागरिकको ज्यान बचाउने दायित्व सबैभन्दा ठुलो दायित्व हो भनेर जस्तो मलाई लाग्छ। त्यसका लागि यसको सोर्स सुरक्षित ढङ्गले सवारी चालन, सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हुनुपर्दछ। जस्तो ड्राइभर लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने, त्यसलाई रेगुलेट गर्ने निकाय अर्को छ। मतलब लाइन बनाउने के बनाएर लाइसेन्स यहाँ हेरेर चलाएर अलिअलि रोकेर स्टप गरेर साइड लगाएर यी चिजहरू हेरेर जुन ढङ्गले दिइएको छ, म यसलाई एकदमै कडाइका साथ दिनुपर्छ, लाइसेन्सै दिनुहुन्न भन्ने मान्छे होइन। तर सडकमा सवारी बोकेर जाने मान्छेलाई ट्राफिक नियम पालना गर्ने तरिकाहरू थाहा हुनुपर्छ, राम्रोसँग सवारी सञ्चालन गर्न सकेपछि मात्र दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु। बुवा आमाले माया गरेर एक्जाममा यदि पर्सेन्टेज ल्यायो भने तिमीलाई बाइक किनिदिन्छु, गाडी किनिदिन्छु भन्ने कुरा एउटा कुरा हो, तर त्यो बाइक गाडी पाएर चलाउन सक्ने हैसियत बनाउने अर्को कुरा हो। यसका लागि नीतिगत रूपमा धेरै सुधारको आवश्यकता पर्छ। रोड टेस्ट बगैर, रोड टेस्ट नगरिकन ड्राइभिङ लाइसेन्स दिने परिपाटीले आज के भएको छ? स्किल नभएका मानिसहरूले गाडी चलाउँदा, बाइकहरू चलाउँदा सहरमा, सहरी क्षेत्रमा धेरै दुर्घटना भएको छ र धेरै दुर्घटनाको मृत्युदर हेर्दाखेरि अलिकति बढी स्पिड अप गराएपछि अलिकति हाम्रो केटाहरूको लाइन शब्दमा चाहिँ हिरोगिरी, अलिकति स्पिड अप गऱ्यो भने हेलमेट यहाँ टाउकोमा लगाएर गयो भने अलिक कुल भइन्छ भन्ने खालको लाग्छ नि। अलिकति एक्सिडेन्ट पनि त्यसै केही नहुँदा नि भुइँ भुइँ पाऱ्यो भने त ओहो गजब भन्ने चिज हो नि। भन्नुलाई that's not कुल होइन। अब असल तपाईँको चलन चल्तीमा बेबी भन्ने चाहिँ बेबी that's not कुल भन्नु
कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले उपत्यकाको ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायात व्यवस्थापनमा विशेष ध्यान दिएर काम थालेको बताउनुभयो। सभ्य सडक संस्कार माध्यमबाट सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सचेतना विशेष अभियान सुरु गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस संसदीय मर्यादामा चल्न नसकेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले काङ्ग्रेसले आक्रोश पीडाले जे पायो त्यही बोलिरहेको र संसदीय मर्यादामा चल्न नसकेको आरोप लगाउनुभयो। सहमतिका साथ अघि बढ्न एमाले समन्वयकारी काम गरेको भन्दै काङ्ग्रेस तर्कमा आउन नसकेको उहाँले बताउनुभयो। जनताको नाम लिएर काङ्ग्रेसले सदनमा आफ्नो कुण्ठा पोख्ने काम गरेको भन्दै ओलीले उत्तेजना नभई संयमित ढंगले विधि अनुसार समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले काङ्ग्रेसको विरोधका कारण नभई बजेट तयारीका लागि अहिलेको अधिवेशन अन्त्य गरिएको बताउनुभयो।
अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन त्यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15, 17, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो, समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेको यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नु।
बजेट अधिवेशनका लागि 15 दिनको ग्याप राख्नुपर्ने र जेठ 15 मा बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्थालाई बुझ्नुपर्ने उहाँको भनाइ छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले खर्च नभएका जीव आयोजनाबाट रकमान्तर गरेर बजेट खर्च बढाएको छ। अर्थमन्त्रीको रूपमा वर्तमान पुन आएपछि खर्च नभएका आयोजनाबाट रकमान्तर कार्यक्रम संशोधन र विविध शीर्षकबाट खर्च बढाइएको हो। पछिल्लो एक महिनामा सरकारी निकायबाट 1 अर्ब 63 करोड रुपियाँ रकमान्तर गरी खर्च भएको छ। त्यस्तै 2 अर्ब 63 करोड रुपियाँको कार्यक्रम संशोधन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। विविध शीर्षकमा राखिएको तर अहिलेसम्म खर्च नभएका बजेटबाट 36 अर्ब 50 करोड रुपियाँ खर्च गरिएको छ। बजेटको एउटा शीर्षकबाट अर्को शीर्षकमा पैसा पठाएर खर्च गर्ने कामलाई रकमान्तर भनिन्छ। एउटै शीर्षकभित्र बजेट परेका एउटा निकायबाट अर्को निकाय वा एउटा कार्यक्रमबाट अर्को कार्यक्रममा पैसा पठाएर खर्च गर्ने कामलाई कार्यक्रम संशोधन भनिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा चालु आर्थिक वर्षको बजेट खर्च हुन नसकेपछि रकमान्तर, कार्यक्रम संशोधन र थप निकासाबाट खर्च गर्न पाउने व्यवस्था छ। ऐनको व्यवस्थाभित्रै रहेर खर्च बढाउने प्रयास गरिएको मन्त्रालयको दावी छ। कुल रकमान्तर भएको 1 अर्ब 63 करोड रुपियाँ मध्ये सबैभन्दा बढी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट भएको छ। स्वास्थ्य मन्त्रालय मातहतका सरकारी निकायले 64 करोड 41 लाख रुपियाँ रकमान्तर गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायलमा 200 भन्दा बढी ड्रोन र क्षेपणास्त्र आक्रमण गरेको छ। राति 1:45 बजेदेखि सुरु भएको आक्रमणमा 200 भन्दा बढी ड्रोन र क्षेपणास्त्र प्रहार भएको, तीमध्ये केहीलाई अमेरिकी सेना र केहीलाई इजरायलको प्रतिरक्षा प्रणालीले नष्ट गरिदिएको इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानको सेना इस्लामिक रेभोल्युसनरी गार्ड कोरले पनि आक्रमण गरेको स्वीकार गरेको छ। 1800 किलोमिटर टाढा रहेको इरानबाट इजरायलको जेरुसलमतर्फ क्षेपणास्त्रहरू आइरहेको पनि इजरायलले जनाएको छ। इरानको आक्रमणबाट इजरायलका केही सैन्य संरचनाहरूमा क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले सिरियाका दमास्कमा रहेको इरानको राजदूतावासमा हवाई आक्रमण गरेको थियो, जसमा इरानी सेनाका ब्रिगेडियर जनरल मोहम्मद रेजा जेहादी सहित 7 जनाको ज्यान गएको थियो। त्यही घटनाबाट रिसाएका इरानले आक्रमण सुरु गरेको हो। संयुक्त राष्ट्रसङ्घका लागि इरानी मिसनले सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै इजरायलमा इरानको आक्रमणमा संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा उल्लेख भएको आत्मरक्षा अनुरूपका भएको दावी गरेको छ। इरानले आक्रमण गरेसँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलप्रति अमेरिकाको पूर्ण समर्थन रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विज्ञप्ति निकालेर मध्यपूर्वमा तुरन्त शान्ति कायम गर्न आग्रह गर्नुभएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।